नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हौ स्मृति। विशेष गरी पछिल्लो पटक नेपाल पत्रकार महासंघ पनि विवाद मुक्त रहन सकेको छैन। यद्यपि पत्रकारिता एउटा यस्तो पेसा हो जसले चाहिँ नि समाजलाई परिवर्तनको दिशातर्फ लैजान सक्छ, एउटा राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका, एउटा मेरुदण्ड सरह पत्रकार व्यवसाय रहेको छ, पत्रकार पेसा रहेको छ। तर पछिल्लो समय पत्रकारिता र पत्रकारिता यो पेसा पनि बिस्तारै व्यावसायिक बन्दै गएको र केही सीमित राजनीतिक दलहरूको एउटा भातृ सङ्गठनको हिसाबमा मात्रै महासंघ पनि त्यसरी नै काम गर्ने हो कि त्यसमै अल्मलिरहेको भन्ने जस्ता विवादहरू देखिएका छन्। यद्यपि महासंघले त्यसको खण्डन गर्दै आएको छ र सकेसम्म साझा सङ्गठन बन्ने र पत्रकारको पेसागत सुरक्षा र हकहितको लागि महासंघ लड्ने बताइरहेको छ। हामी आजको कार्यक्रम छ प्रश्नमा अहिले नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनको यो दौरान छ, त्यही सरगर्मीमा रहेर आजको कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा पत्रकार मोहन मैनाली हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
अब जस्तो हुन त पत्रकार महासंघ विशेष गरी पेसागत हक हित सुरक्षाको लागि बोल्ने भनेर स्थापना गरियो, तर पछिल्लो पटक महासंघ आफै धेरै विवादमा मुसिँदै गएको छ। यस्तो चाहिँ किन भयो? त्यहाँबाट सुरु गरौँ।
मलाई लाग्छ यो पहिलाकै परम्परा धानेको हो जस्तो लाग्छ मलाई, होइन? किनभने योभन्दा अगाडि पनि पत्रकार महासंघ धेरै पटक नतानिनुपर्ने विवादमा तानिएको थियो। विवादमा आउँदैमा मलाई त्यत्रो ठुलो आपत्ति जस्तो चाहिँ लाग्दैन थियो, होइन? तर जस्तो योभन्दा अगाडि पनि पत्रकारहरूको अफिस तोडफोड गर्ने, पत्रिकाको अफिस तोडफोड गर्ने र पत्रकारमाथि झम्टिने मान्छेहरूलाई पत्रकार महासंघले केही कारवाही नगरिकन छोडेको थियो, होइन? त्यसैले गर्दाखेरि विवाद त पहिलादेखि पनि थियो, तर यसलाई निरन्तर दिइराखेको छ। यसको मतलब आफूले गरेका गल्ती अथवा पहिला भएका गल्तीलाई सच्याएर रोकेर जाने होइन कि त्यसलाई निरन्तरता दिने भन्ने नै चलन जस्तो देखिन्छ अहिलेको।
अब जसरी यसपटक चाहिँ व्यावसायिक पत्रकारिताको आधार स्वतन्त्रता, प्रेस स्वतन्त्रता र श्रम अधिकार भन्ने नारा चाहिँ यसपालि महासंघले लिएको छ। अब एउटा सचेत सङ्गठन भनौँ होइन पत्रकारहरूको, यसले चाहिँ नि नारालाई पनि, आफैले बनाएको नारालाई पनि चरितार्थ गर्न नसकेको यो अवस्थामा चाहिँ नि पत्रकारहरूले अरू अरू हक अधिकार संरक्षित गर्नुपर्छ भनेर कसरी लबिङ गर्न सक्लान्?
अब समस्या चाहिँ यहीँनिर छ। पत्रकार भनेको एउटा स्वतन्त्र निकाय, अरूभन्दा स्वतन्त्र निकाय हुनुपर्नेमा र त्यसको छाता सङ्गठन पनि स्वतन्त्र हुनुपर्नेमा हाम्रा राजनैतिक दलहरूले त्यो भित्र सङ्गठनभित्र कसलाई उम्मेदवार उठाउने, कसलाई टिकट दिने, कसलाई नदिने, कसलाई जिताउने भनेर हस्तक्षेप गर्ने जुन कुरा छ, मलाई लाग्छ यो पत्रकार महासंघको समस्या त हुँदै हो, हामी पत्रकारहरूको समस्या त हुँदै हो, त्यसदेखि बाहेक नेपालको प्रजातन्त्रको पनि समस्या हो। नेपालका प्रजातान्त्रिक दलहरू पनि अहिले जसरी पत्रकारितामाथि पनि हस्तक्षेप गर्नुपर्छ, अरूमाथि त छँदै थियो, यो माथि पनि हस्तक्षेप गर्नुपर्छ, मैले जे भनौँ त्यही हुनुपर्छ भनेर भन्ने किसिमले जुन लागेको छन्, यो त उनीहरूमाथि पनि र देशमाथिको पनि आक्रमण हो र यो द्रुत गतिमा ओह्रालो लाग्ने, समाज, सम्पूर्ण समाजलाई ओह्रालो लाउने काम हो।
महासंघको अहिलेको यो महाधिवेशनको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ महासंघमा जतिखेर चाहिँ नयाँ नेतृत्व परिवर्तन गर्ने समय आउँछ त्यतिखेर चाहिँ जुन हिसाबले पत्रकारहरूले चाहिँ आफ्नो उम्मेदवारी दिँदा पनि, महासंघमा आफ्नो दावेदारी गरिरहँदा पनि, अब यो पटक चाहिँ पत्रकार महासंघले जुन किसिमले अलिकति कमी कमजोरीहरूलाई निरन्तरता दिँदै आछ, अब त्यो ट्रेन्ड चाहिँ हामी तोड्छौँ है, अब यसपालि चाहिँ त्योभन्दा माथि उठेर महासंघले काम गर्छ भनिरहेको हुन्छ। तर अन्ततगत जसरी आम सञ्चार माध्यममा काम गरिरहेका पत्रकारहरूको सामान्य भन्दा सामान्य समस्याहरूको पनि सम्बोधन हुन सकेका छैन, त्यही कुरा नै निरन्तर भइरहने देखिएको छ। त्यही अब यो कमी कमजोरी चाहिँ नि महासंघले किन सच्याउन सकेन?
यसमा हामी मुख्य के गर्ने भन्ने कुरामै अलमल छौँ, होइन? हाम्रो पत्रकार महासंघलाई पत्रकारको पेसागत हकहितका लागि अगाडि बढाउने कि जस्तो न्यूनतम पारिश्रमिक, होइन, यति पारिश्रमिक नदिइकन चाहिँ नगर्ने भनेर भन्ने हो कि, होइन, कि पत्रकारको पेसागत क्षमता बढाउने भनेर भन्ने कुरामै हामी चाहिँ बढाएको छौँ।
पेसागत क्षमता बढाउने हो भनेदेखि त तालिम इन्स्टिच्युटहरू होलान्, होइन, फेलोसिप दिने चाहिँ अरू इन्स्टिच्युट होलान्। मेरो विचारमा त्यो हो भने त्यही किसिमले काम गर्नु पर्यो। होइन, हकहितको लागि लड्ने कुनै एउटा स्वतन्त्र पत्रकारले पारिश्रमिक पाएन भनेदेखि के भन्छ, पाएन भने पनि उसको पक्षमा पनि लड्ने, त्यो बढाउने। र जो नियमित पत्रकारहरू हुन्छन्, स्वतन्त्र होइन, कुनै संस्थामा आबद्ध, उनीहरूको पनि हक हित, आर्थिक, शारीरिक यी सबै सुरक्षाको लागि चाहिँ गर्नुपर्ने जुन हुन्छ त्यतातिर लाग्ने भनेर भन्ने अलमल छ। यी दुईटा बिचमा अलमल हुँदाखेरि भएको के छ भनेदेखि पत्रकार महासङ्घलाई पनि आफ्नो क्याप्चरमा लिएर यसलाई पनि आफूले भने जस्तो एउटा सङ्गठनको रूपमा र लडाइँ यसको चुनावलाई पनि आम चुनाव जस्तो, स्थानीय चुनाव जस्तो लड्ने राजनैतिक दलहरू चाहिँ विजयी भएका छन्।
महासङ्घलाई पनि एउटा बिचमा माध्यम र हतियार जस्तो गरेर प्रयोग गरिएको हो, त्यस्तो भयो अहिले।
महासङ्घको चुनाव जित्नु राजनैतिक दलको प्रेस्टिज भएको छ, यो त काहीँ पनि नहुनुपर्ने कुरा हो। त्यसैले यसरी चुनाव जितेर आएको पत्रकार महासङ्घले गर्नुपर्ने दुईटा मध्ये एउटा कुनै पनि काम गर्न सक्दैन। या त यसलाई पेसागत दक्षताका लागि अगाडि बढाउने, या त यसलाई सुरक्षाका लागि लड्ने, यो दुईटा मध्ये कुनै पनि काम गर्न सक्दैन।
अब नागरिक सबै त्यही हुन्, कोही कुनै पनि व्यक्ति राजनीतिभन्दा पर रहन सक्दैन। एउटा न एउटा राजनीतिक विचारधारासँग ऊ गाँसिएकै हुन्छ। पत्रकारिता पनि उसैले गर्ने हो, राजनीति पनि उसैले गर्ने हो। तर यहाँनिर चाहिँ नि जसरी स्वतन्त्र पत्रकारिता भनिन्छ, त्यहाँनिर एउटा राजनीतिक विचारधारा बोकेर पत्रकारिता पेसा गरिरहेको पत्रकारले चाहिँ नि स्वतन्त्र भएर काम गर्न नसकेको हो। त्यस्तो भए त्यो आफ्नो जुन पेसा हो, पेसागत इथिकलाई उसले बुझ्न नसकेको हो, त बुझेर पनि राजनीति बढी हाबी भयो।
मेरो विचारमा बुझ्नु त बुझेको छन्, तर त्यो बुझ पचाएको हो।
बुझ बचाएको।
कुनै पनि पत्रकारले राजनैतिक दलको चुनाव प्रचार समितिमा बस्न मिल्दैन, त्यसको संयोजक हुन पनि मिल्दैन। कुनै पनि पत्रकारले राजनैतिक दलको जिल्ला समिति अथवा केन्द्रीय समितिको प्रवक्ता हुन पनि मिल्दैन। कुनै पनि राजनैतिक दलले अर्को कुनै निकाय, व्यापारिक स्वार्थ भएको अथवा अरू कुनै पनि निकाय भनौँ न, जस्तो उद्योग वाणिज्य सङ्घको प्रवक्ता हुन पनि मिल्दैन। किनभने त्यो हुने बित्तिकै उसले कसको हित हेर्ने, स्वार्थ बाजिएको हुन्छ। उद्योग वाणिज्य सङ्घले आम मान्छेको हित विपरीत काम गरेको छ भने उनले त्यसको प्रवक्ताको हैसियतमा त्यसको डिफेन्ड गर्नु पर्यो, त्यसको रक्षा गर्नु पर्यो। यो ठिक हो, गलत काम गरेको छ तर यो ठिक हो भनेर भन्नु पर्यो। तर पत्रकारका हैसियतमा उसले त्यही बेला भन्नु पर्यो यो काम गलत हो, तिमीले गलत गर्यौ भनेर भन्नु पर्यो। अहिले पत्रकार महासङ्घको अब उम्मेदवार हुने मान्छेहरूमा राजनीतिक दलमा एकदमै ठुलो पोस्ट ओगट्ने मान्छेहरू पनि छन्, मन्त्रालयका प्रवक्ता पनि छन्, मन्त्रीका सूचना हेर्ने मान्छे पनि छन्। भनेपछि उनले भोलि कुनै मन्त्रालयले गलत काम गर्दाखेरि, आम मान्छेका लागि गलत काम गर्दाखेरि उसले डिफेन्ड गर्ने कि पत्रकार महासङ्घको पदाधिकारीका हैसियतमा यो काम गलत हो भनेर भन्ने, दिउँसो एउटा काम गर्ने, राति अर्को काम गर्ने चाहिँ गर्नु पर्यो। त्यसैले गर्दाखेरि यो त दुईटा खुट्टामा नाउ राखेको छ, यो कुरा नबुझेको होइन, तर बुझी बुझी पनि बुझ पचाएर गरेको जस्तो लाग्छ मलाई।
अब आम सञ्चार माध्यममा जुन नयाँ अलिकति टेक्नोलोजी, नयाँ प्रविधिहरू हामीसँग नभित्रिएका होइनन्, पछिल्लो केही समयमा त्यो अलिकति फड्को मारेको छ सञ्चार जगतले। अब जति नै पुँजी, प्रविधि र जनशक्ति आए तापनि जुन फेसिलिटी हामीले प्राप्त गरिरहेछौँ त्यसलाई चाहिँ नि मिडिया हाउसहरूले, आम सञ्चार माध्यमले चाहिँ नि त्यसलाई प्रयोग गर्न नसक्या हो अथवा किन चाहिँ नि जुन किसिमको यो उत्पादन आउनुपर्ने हो, जुन किसिमको गुणस्तरीयता पत्रकारितामा देखिनुपर्ने हो, त्यो गुणस्तरीयता किन संस्थागत हुन सकिरहेको छैन त?
अब यो मलाई अलिकति भन्न, अरू आम मान्छेको अगाडि भन्न अलिकति अप्ठ्यारो लाग्ने कुरा हो, किनभने यो हामीभित्रको आफ्नो कमजोरी, अरूलाई के बताउँ भनेर। तर तपाईँले यस्तो कुरा लाइभमा सोधिसकेपछि मैले नभन्न मिलेन, होइन। हामी पत्रकारहरू पनि, आम पत्रकारहरू यो पेसाका लागि, यो पेसालाई राम्रो बनाउन अथवा आफू राम्रो हुन, आफू दक्ष हुनका लागि जे गर्नुपर्ने हो त्यो काम नै गरिराखेका छैनौँ। पत्रकार
त्यति चाहिँ हरेक पत्रकारले स्वयं आफूले पनि मनन गर्नुपर्ने कुरा चाहिँ हो त्यति।
आफूले मैले यति काम नगरिकन म यो पेसामा टिक्दिनँ भनेर भन्ने कुरा त गर्नु पर्यो नि, होइन? पढ्नु पर्यो, लेख्नु पर्यो, प्रस्तुति गर्नलाई राम्रो पार्नु पर्यो। यो यो कुरा जुनसुकै पेसामा गए पनि गर्नुपर्ने कुरा हो। एउटा किसानले राम्रोसँगले खेत जोत्न जानेन भनेदेखि उसको खेती खतम हुन्छ, ऊ अल्छी भयो उसको काम खतम हुन्छ। हाम्रो पत्रकारितामा पनि त यही हो नि त। यहाँ चाहिँ यो पेसाका लागि गर्नै पर्ने, नगरी नहुने काम नगरेर पनि हिरो हिरोइन हुने चलन हामी पत्रकारहरूमा जुन छ त्यसैले बिगारेको हो। यहाँ चाहिँ मलाई के लाग्छ भने त्यो कुरा हामीले बुझेको पनि छैनौँ जस्तो लाग्छ कि मैले यति काम नगरिकन त यो पेसामा टिक्न पाइँदैन नि भनेर भन्ने। जस्तो हामीले पत्रकारिताका किताबहरूमा पनि पढ्दै आएका छौँ, यसमा त समाजका मोस्ट एजुकेटेड मध्येको मान्छेहरू पो हुनुपर्छ त, अथवा यसमा आइसकेपछि त अलिकति पढ्ने लेख्ने, समाज बुझ्ने र प्रस्तुति कसरी राम्रो गर्ने भन्ने कुरा त जान्नै पर्छ, त्यसमा त पोख्त हुनैपर्छ भन्ने जुन छ त्यो कुरा पनि सायद हाम्रो सजिलाका लागि होला, त्यो जानेको कुरा पनि बिर्सिँदै गएका छौँ।
खोज पत्रकारिता जुन चाहिँ नि एकदमै सेन्सिटिभ विषय हो, धेरै कुराहरू त्यसका मूल्य मान्यताहरू आफ्नै हुन्छन्, सीमाहरू हुन्छन्। नेपालको खोज पत्रकारितालाई यहाँले कसरी लिनु भएको छ? किनकि पटक पटक खोज पत्रकारिता जुन छ त्यसको कारणले गर्दाखेरि अब धेरै कुराहरू मुछिएका छन्, धेरै कुराहरू जेलिएका छन्। अब खोज पत्रकारिता चाहिँ कस्तो हुँदै गयो?
हाम्रोमा अलिकति खोज पत्रकारिता मेन स्ट्रिमको एकदमै नगरी नहुने भन्ने जस्तै आत्मसात हुन सकेको देखिँदैन, होइन? जस्तो निकै वर्ष अगाडि एउटा मिडिया हाउसले मेरोमा खोज पत्रकारिता विङ बनाउँछु भनेर कोसिस गरेको थियो, अनाउन्स गरेको थियो, त्यसका लागि मान्छे पनि मागेको थियो। तर पछि त्यो के भयो भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि त्यो त त्यसमा त एकदमै धेरै समय लगानी गरेर, धेरै रिसोर्स लगानी गरेर थोरै प्रोडक्ट तयार गर्नुपर्ने हुनाले गर्दा हामीले ती मान्छेहरूलाई, ती रिसोर्सलाई त अन्तै डे टु डे पत्रकारितामा लगाउनु पर्यो, आज दिनभरि के भयो भनेर भन्नेमै लगाउनु पर्यो, त्यस कारणले गर्न सकेनौँ भनेर भन्नुभयो। त्यही काम फेरि पछि अर्को एउटा मिडिया इन्स्टिच्युटले सुरु गरेको थियो, मिडिया अर्गनाइजेसनले, उसले पनि त्यसै गरेर सकेन भनेपछि यो चाहिँ म्यानेजमेन्ट व्यवस्थापनतिरको अलि बढी हो कि जस्तो लाग्छ व्यवस्थापनको लेभलमा। अर्को एउटा अब मैले भन्दाखेरि चाहिँ सबै पत्रकारहरूले त खोज पत्रकारिता गर्न सक्दैनन्, तर केही पत्रकारहरूले आफ्नो जिन्दगीमा 5-7 वटा 10 वटासम्म पनि खोजमूलक रिपोर्टिङ चाहिँ गर्छु है भनेर व्यक्तिगत तवरमा पनि अलिकति कोसिस गरिदिएदेखि अहिलेको भन्दा चाहिँ परिस्थिति चेन्ज हुन्थ्यो जस्तो लाग्छ।
अब पहिलेको पत्रकारिताको अवस्था र अहिलेको पत्रकारिताको अवस्थालाई तुलनात्मक रूपमा हेर्ने हो भने त्यो देखिन्छ जुन गुणस्तर पत्रकारिता फस्टाउँदै जानुपर्ने हो, त्यो किसिमको देखिन्छ कि देखिँदैन अथवा झनै बिग्रिया छ?
पहिलाको भन्दा त पक्कै देखिन्छ, होइन? पहिलाको भन्दा त पक्कै देखिन्छ, पहिलाको भन्दा झन् बिग्रियो भनेदेखि त त्यो कुनै पनि क्षेत्र हेरिन सक्नुहुन्छ, हामी त्यति अवस्थामा छैनौँ। हो चाहिँ के भने पहिला प्रविधि नहुँदा, प्रविधि साह्रै अप्ठ्यारो हुँदाखेरि जुन खालको क्वालिटी मेन्टेन भएको थियो त्यो अनुसार हुन नसकेको हो कि। जस्तो एउटा उदाहरण दिन्छु, पहिला हामीले क्यामेरा बोकेर, भिडियो क्यामेरा बोकेर रिपोर्टिङ गर्न हिँड्दाखेरि एकजना मान्छे त टेपका लागि चाहिँ भरिया बोकेर हिँड्नु पर्थ्यो, 22-23 दिनको हिँड्यो भने। अहिले म त्यो मेरो एउटा खल्तीमा भएको सानो चिप्स बोकेर हिँड्दाखेरि मलाई पुग्छ भनेपछि त हाम्रो क्वालिटी पनि त्यही अनुसार इम्प्रुभ हुनु पर्यो नि त। हामीलाई जति सुविधा भयो, जति सजिलो भयो त्यो किसिमको हुनुपर्ने, त्यो चाहिँ हुन सकेको छैन। ओह्रालो लागेको त म भन्दिनँ, हुँदा पनि होइन।
पत्रकारिताले एउटा देशको राजनीतिक पाटोलाई, राजनीतिक मोडलाई नै परिवर्तन गर्न सक्छ। देशको नीति नियम परिवर्तन गर्ने पहुँच चाहिँ पत्रकारिताले राख्छ। अब त्यो पहुँचमा नेपाली पत्रकारिता पुगेको छ कि छैन?
मलाई त्यो स्टेटमेन्टसँग अलिकति असहमति के छ भने राख्दैन, उसको त काम कराउने मात्रै हो, त्यो गरिदिए भनेदेखि हुन्छ। समाजका अरू अङ्ग
तर ओभरअल हामीले वर्ल्ड वाइज हेर्ने हो भने त त्यो पत्रकारिता भन्ने पेसाले चाहिँ नि त्यो पहुँच त राख्छ बाहिर, तर नेपाली पत्रकारिता चाहिँ त्यो पहुँचमा किन पुग्न सकिरहेको छ?
होइन, मेरो विचारमा त्यो पत्रिकाले राखेको होइन अथवा पत्रकार जगतले राखेको होइन। उनले औँल्याइदिएका कुरा, आफूले उनले उठाएका साँचो कुराहरूलाई पालना नगर्दाखेरि मेरो अगाडि सार्वजनिक छवि बिग्रिन्छ, म यहाँ काम गर्न सक्दिनँ भन्ने ठानेको हुनाले, अरूले ठानेको हुनाले गर्दाखेरि हो। जस्तो अहिले यत्रो विघ्न चाहिँ केसीको पक्षमा कुरा उठेको छ, मिडियाले गर्नु गरेको छ, तर त्यसमा अर्कोले लाज पचाएर केही पनि कुरा नसुनेपछि त त्यो त मिडियाले मात्रै गर्न सक्दैन, त्यो चाहिँ मिडियाको समस्या होइन।
त्यो सम्भव भएन।
हाम्रो समस्या कहाँ मात्रै हो भने परिवर्तन हुन्छ कि हुँदैन भन्नेतिर म त्यति चासो राख्दिनँ, किनभने त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। परिवर्तनै गर्ने हामीले त होइन, परिवर्तनका लागि आवाज उठाउने हो। त्यो कुरा उसले पालना गर्छ कि गर्दैन, परिवर्तन गर्ने ठाउँमा भएको मान्छेले त्यसले आत्मसात गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो।
थर्ड पार्टीमा निहित हुने भयो त्यो कुरा चाहिँ।
उसले लाज मानिदियो, लोकलाज मानिदियो भनेदेखि हामीले उठाएका कुरा चाहिँ अगाडि जाने भयो। न उसले लाज, लोकलाजै मानेन भनेदेखि कुनै ठाउँको बाटो बिग्रिएको छ भनेर हामीले त कराइदिने मात्रै पो हो त, बेल्चा लिएर त गर्ने होइन नि त। यस्तै हो, म यसै नगरेर पनि देशको ठुलो जनसेवी हुन्छु, म जनताको सेवा गर्ने राजनैतिक दलहरू हुन्छु, राजनैतिक नेता हुन्छु भनेर मानिराखेसम्म त हामीले मात्रै गरेर त केही पनि हुँदैन। त्यसैले एउटा कुरा चाहिँ समाजका अरू अङ्गले आफूले गर्नुपर्ने जस्तो काम गरेनन् भने पत्रकारिता मात्रैले कुनै पनि किसिमको परिवर्तन गर्न सक्दैन, त्यो कुरा हामीले मान्नु पर्यो। त्यसैले हामीले हाम्रो सीमा त्यहाँ टुङ्ग्याएर के गर्नु पर्यो भनेदेखि हामीले गर्ने त हाम्रो तर्फबाट गर्ने वाचडगको भूमिका निर्वाह गर्ने काम हामीले गर्यौँ कि गरेनौँ। आम मान्छेको हितमा कुरा उठाउनु पर्ने कुरा जति प्रभावकारी ढङ्गले उठाउनु पर्थ्यो, जति धेरै मात्रामा उठाउनु पर्थ्यो, त्यो उठायौँ कि उठाएनौँ भनेर भन्ने मात्रै हो। त्यस कारणले हामीले त्यतातिर एकदम सारा संसारै यो परिवर्तन गर्नका लागि भनेर भन्नका लागि त त्यो परिवर्तन गर्ने ठाउँ त त्यो राजनीति नै हो। हामीले त दबाब दिने, त्यसका लागि कुरा उठाउने मात्रै हो। कुरा पनि सुनेको सुनै गरेर बुझपचाएर पनि चुनाव जित्ने अवस्था कायम रहिरहेसम्म त नभएको परिवर्तनका लागि हामीले दोष लिनु पनि हुँदैन, भएको परिवर्तनका लागि जस पनि उति धेरै लिनु हुँदैन, किनभने त्यो परिवर्तन त अर्काले नगरिदिएको भएदेखि त हुने थिएन। हामीले त्यसमा सानो योगदान गऱ्यौँ भनेर मात्रै भन्नु पर्यो। हाम्रोमा बिग्रेको के छ भने कुनै सकारात्मक परिवर्तन भयो भने मैले गर्दा भएको, सकारात्मक परिवर्तन तपाईँले गर्दा भएको, मैले गर्दा भएको हो भने जे जे परिवर्तन हुनुपर्ने नभएको छ त्यसको जिम्मा पनि मैले लिनुपर्छ। यो दुइटै कुरा गलत हो। हामीले त कराउने काम मात्रै हो हामीले गर्ने
भनेपछि पत्रकारले चाहिँ नि आफ्नो क्षेत्राधिकार, आफ्नो सीमा यति हो भनेर बुझेन भने त्यसले पनि समस्या ल्याउन सक्ने अवस्था हुन्छ।
हो। एकदमै हामीले आफूले बुझेनौँ र यो कुरा अरूलाई बुझाउन सकेनौँ भनेदेखि चाहिँ समस्या हुन्छ। हामी कुनै कुनै बेलामा हौसिएर के भन्छौँ भने मैले गर्दा पुल बन्यो, मैले गर्दा पुल बन्यो भने मैले गर्दाखेरि नै पुल नबनेको पनि त जिम्मा लिनु पर्यो नि, होइन?
हो।
जतिवटा पुल बन्नुपर्ने छ, जतिवटा सडक हुनुपर्ने छ, समाजमा जे जे सुशासन स्थापना हुनुपर्ने छ त्यो नभएको पनि त जिम्मा लिनु पर्यो नि। बनेको चाहिँ जिम्मा लिने हो भनेदेखि होइन। त्यसमा मैले कराउने मेरो त सानो भूमिका थियो, त्यो भूमिकाले चाहिँ काम गर्यो भनेर भन्नु पर्यो।
अब जुन किसिमको पत्रकारिता अहिले भइरहेछ, जति मिडिया हाउसहरू नेपालमा छन्, सञ्चार माध्यमहरू छन् नेपालमा, अब त्यहाँ काम गर्ने आम सर्वसाधारण आम पत्रकारहरूको गुणस्तरीयता को कुरा गरौँ। जस्तो अब ती सञ्चार माध्यमहरूमा अथवा हामीसँग त्यस किसिमको मापदण्ड नभएर अहिले एउटा अलिक के पनि छ भने धारणा सर्वसाधारणमा पत्रकार भनेपछि एकदमै हल्का हिसाबमा लिइदिने त्यो एउटा ट्रेन्ड नै बसिसक्यो समाजमा। आम सर्वसाधारणले पत्रकार भन्ने बित्तिकै अन्य पेसा नगरेपछि अथवा अध्ययन अन्य पेसामा नटिकेपछि चाहिँ पत्रकार हुन्छन् है भन्ने एउटा त्यो जमात पनि छ, त्यो सोच राख्ने जमात पनि छ। अब हामीसँग साँच्चीकै त्यो मापदण्ड नभएर त्यस्तै किसिमकै पत्रकारहरू हामीसँग बढी भएर त्यो जमातले चाहिँ नि त्यस किसिमको धारणा बनाइरहेछ अथवा त्यस किसिमको धारणा चाहिँ किन आइरहेछ त्यो?
अब मेरो विचारमा त त्यो मापदण्डले केही पनि गर्दैन भन्ने लाग्छ मलाई। मापदण्ड हुँदाखेरि र त्यो पालना भयो, हामीले मान्यौँ भनेदेखि हुन्छ। तर त्यही कुरा मैले कुनै पनि रिपोर्ट तयार गर्नका लागि, भनौँ न एउटा न्युज रिपोर्ट तयार गर्नका लागि यति कुरा गर्नुपर्छ भन्ने मापदण्ड त छँदैछ नि। त्यो मापदण्ड पुरा नगरिकन म त्यो काम गर्छु र म पत्रकार बन्छु, त्यसलाई स्वीकृत गर्ने देश पनि त हुन्छ नि। त्यसले पनि मानिदियो र प्रसारण गर्ने पनि मान्यता हुन्छ, क्वालिटी, त्यो सबै गरिसक्यो भनेदेखि त कुनै पनि मापदण्ड राखेर चाहिँ हुँदैन। त्यसैले यो हामी यहाँभित्र काम गर्ने मान्छेमै, व्यक्तिमै र संस्थामै भर पर्ने कुरा छ।
त्यही त, अब कसलाई चाहिँ पत्रकार मान्ने भन्ने पनि प्रश्न आउँछ।
अब मेरो विचारमा त सामान्यतया पत्रकारले जे जे काम गर्नुपर्ने हो त्यो गर्ने पत्रकार हुन्छ, तर त्यो गर्नका लागि जे जे गर्नुपर्ने हो उसमा जे जे योग्यता छैन हैन, त्यो आफूले गर्नुपर्ने काम पनि नगर्ने, योग्यता बढाउनका लागि पनि मेहनत नगर्ने त त्यो त पत्रकार मात्रै पनि होइन। सायद यति यो दुईटा कुरा गुमाएपछि त मान्छे नै पो हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ। आफूले जे काम गर्नुपर्ने हो जुन पेसामा बस्दा त्यो काम नगर्ने, जुन पेसामा बस्दाखेरि जुन योग्यता हासिल गर्नुपर्छ त्यो नगर्ने त पत्रकार मात्रै होइन कि सामान्य मान्छेबाटै दर्जाबाटै झर्छ जस्तो लाग्छ मलाई।
अब हामीसँग समय धेरै छैन। हामी हरेक पटक चाहिँ नि पत्रकार महासंघको चुनाव नजिकै आउँदाखेरि पत्रकारका हकहितका कुराहरू, हकहित सम्बन्धी सवालहरूलाई, व्यावसायिकता सम्बन्धी सवालहरूलाई बढी उठाउने गर्छौँ। अब अहिले जुन किसिमको लबिङ चलिरहेछ नि, अहिले पनि अब गुटबन्दी देखिसकेका छ, राजनीतिक हिसाबमा त्यो प्रभाव छ भनेर पत्रकारहरूले गुनासो गर्न सुरु गरिसकेको अवस्था छ। अब यो अवस्थामा चाहिँ नि साँच्चीकै राजनीतिबाट अछुत रहेर महासंघले महासंघकै जिम्मेवारी मात्रै सम्हाल्नको लागि चाहिँ नि के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हामी पत्रकारहरूले राजनैतिक दलसँग नजिक भएर यो पेसामा अगाडि बढ्छु भनेर भन्ने कुरा छोडिदिनुपर्छ। अहिले हामी कम्प्लेन त गर्छौँ, गुनासो गर्छौँ, राजनीतिक दलले हस्तक्षेप गरे, त्यो हामीले त दिया हो नि त। हाम्रो संस्थामा खबरदार तिमी आउला भनेर भनेको भएदेखि त हुने थियो नि। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि जुन दिनसम्म हामी त्यसो भन्न सक्दैनौँ त्यो दिनसम्म हामीले राजनैतिक दलले उपयोग गरेर भनेर भन्ने त्यो गुनासो पनि गर्नु चाहिँ हुँदैन। र यसरी गठन भएको सारा चुनावदेखि लिएर पत्रकार महासंघको सभापति बनाउनलाई राजनैतिक दलले बनाइदिन्छ भने उसले भोलि राजनैतिक दलकै हित अनुसार काम गर्नुपर्छ। हामीले बनाएको भए पो, पत्रकारहरूले बनाएको भए पो पत्रकारको हित अनुसार काम गरेन भनेर हामीले गुनासो गर्न मिल्छ। हामीले बनाएकै होइन, बनाउन चाहिँ अर्कालाई जिम्मा दिन्छौँ भनेदेखि त्यो गुनासो गर्ने पनि हाम्रो ठाउँ हुँदैन। कम्तीमा अरू 4-5 वर्ष हामी त्यो दिशातिर जान्छौँ जस्तो लाग्दैन। र राजनीतिक सङ्घ लिएर गयो कुनै दिनमा भनेदेखि र हामी पत्रकारहरू पनि राजनैतिक दलका के भन्छ बच्चा बच्ची हुन छोडेर हामी आफै बालिग भयौँ, आफ्नो संस्था आफै चलाउँछौँ भनेर भन्ने नभएसम्म त हामीले यो धेरै गुनासो गर्न पनि मिल्दैन, धेरै आशा गर्न पनि मिल्दैन,
राजनीतिक हस्तक्षेप भयो भनेर भनिरहनु चाहिँ नि एउटा खालि बहाना मात्रै जस्तो भयो। पत्रकार स्वयं नै यतिखेर अलिकति आफू सक्षम भएर अथवा त्यस हिसाबले चाहिँ नि यति चाहिँ हाम्रो क्षेत्राधिकार हो है, यति चाहिँ हाम्रो चासोको विषय चाहिँ यति हो भनेर भन्न नसक्ने अवस्था नबन्दासम्म चाहिँ यही अवस्था नै निरन्तर भइरहन्छ।
हुँदैन। किनभने हामी हाम्रो काम गर्दैनौँ, पत्रकार महासंघको नेतृत्व हामी चुन्दैनौँ भनेदेखि त त्यो त हाम्रै कमजोरी भयो नि त। त्यो अर्कालाई कमजोर भनेर आयो अर्को हस्तक्षेप गरौँ भनेर भन्न मिल्दैन। हामी आफैले हामी सक्षम छौँ है, अब तिमीले यो नाबालक जस्तो चाहिँ व्यवहार नगर अभिभावकको जस्तो, हामी त 18 वर्ष पुग्यौँ, बालिग मताधिकार पाएका छौँ होइन, हामीले हाम्रो नेतृत्व आफै चुन्छौँ भनेर नबनेसम्म राजनैतिक दलले हस्तक्षेप गरौँ भन्न पनि हुँदैन। त्योबाट पत्रकारको हक हित हुन सकेन भनेर भन्ने पनि हुँदैन, किनभने पत्रकार महासंघ जसले बनाएको हो उसैको हितका लागि काम गर्नुपर्छ उसले।
त्यो गुनासो गर्ने बाटो पनि छैन, उसैले चलाउँछ। एकदम हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मेरा अलिकति तिता मिठा कुरा सुनाउने अवसर दिनुभयो।
दर्शकवृन्द, हामी यतिखेर नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनको सन्दर्भमा रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्यौँ। हामीसँग पत्रकार मोहन मैनाली हुनुहुन्थ्यो। आजको लागि यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।